दिँदैन थियो। डाक्टर साहबको चाहिँ मैले अलिक कम सुने कार्यकारणले। चन्द्रजीबाटै म थाल्छु के भने युवाहरूको पकड नहुनु, युवा नेतृत्वमा आउन नसक्नु समस्याको जड हो भने जस्तो कुरा गर्नुभयो। तर उहाँहरूको पार्टीमा चाहिँ सबैभन्दा ठुलो अवसरवाद हाबी युवाहरूमै भएको देखिन्छ। शेरबहादुरले पहिलोचोटि गएको 72 अनुसारको निर्वाचनमा पार्टीलाई पराजित गराइसकेपछि 8जना युवाहरूले वक्तव्य निकालेका थिए। त्यसमा डाक्टर चन्द्र भण्डारीको पनि थियो कि जस्तो लाग्छ मलाई। पछि उहाँहरू हाम्रो त्यो स्वयं प्रकाश कि के थापाको विश्व प्रकाशलाई प्रवक्ता दिने बित्तिकै भाग्रे भाग भइहाल्नुभयो। त्यसपछि उहाँहरू सबै मन्त्रीको दौडमा लाग्नुभयो। अहिले पनि एकजना युवालाई उम्मेदवार बनाए त जितिहाल्छ नि, सबै युवा अगाडि आइराखेका छन्। त्यसकारण एकजना विद्वानले धेरै पहिला भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। उहाँहरूले व्याख्या मात्रै गर्नुहुन्छ, पार्टीभित्र आन्तरिक जनवाद छैन मात्रै भन्नुहुन्छ, तर आन्तरिक जनवादको लागि लड्नुहुन्न। त्यहाँ एउटा नेतालाई ठुलो नेताले निर्घात कुटपिट गर्दाखेरि उहाँहरू एक शब्द पनि दिनुहुन्न। त्यसको फल त्यहाँको मूल नेतृत्वले आफ्नो पक्षमा पार्छ र आफूले चाहेको कुरा गर्दै हिँड्छ। जहाँसम्म शेरबहादुर सरकारको सफलता असफलताको कुरा छ, आज पत्र पत्रिकाले त्यो बारेमा 4-5वटा टिप्पणीहरू गरेका छन् र 3-4वटा नेताहरूका प्रतिक्रिया पनि त्यहाँ आएका छन्। सबभन्दा पहिला सत्ताधारी दलकै नेताको प्रतिक्रिया आएको छ। यो सरकारको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ यसले भ्रष्टाचार गरेको छैन। त्यसपछि प्रतिपक्षमा उभिएका नेताहरूको भनाइ चाहिँ यो सरकारबाट केही पनि कुरा आशा गर्नुको अर्थै केही छैन, किनभने यसले 88 दिनसम्म त आफ्नो सरकारलाई पूर्णतै दिन सकेन, किनभने यसले पूर्ववर्ती सरकारले गरेका सबै निर्णयहरूलाई एकपछि अर्को रद्द गर्ने अभियानबाट आफ्नो कार्यकाल सुरुवात गर्यो। सबभन्दा पहिला त उसले राजदूतमाथि प्रहार गर्यो र उसले के भन्यो भनेदेखि यो सरकारको प्रतिबिम्बन गर्न नसक्ने राजदूतहरू विदेशमा रहनु उचित हुँदैन, रहँदैनन्। अब तपाईँ अहिले यहीँ अमेरिकाको राजदूतको कुरा गर्नुहोस्, अर्को सरकार त्यहाँ आयो, ऱ्यान्डी बेरी एजिटिज हुनुहुन्छ। योभन्दा पहिला काङ्ग्रेस, भारतीय काङ्ग्रेसले नियुक्ति गरेका रे भन्ने राजदूत थिए, तिनले आफ्नो कार्यकाललाई पनि पूर्णता दिए। हाम्रो केपी ओलीले महेन्द्रबहादुर पाण्डेको 6 महिनाको मात्रै कार्यकाल थियो, फिर्ता लिएर आउनुभयो। के हो नाम, लीलामणि, फिर्ता गरेर लिएर आउनुभयो। यो उचित हुँदैन भन्ने आवाज हामीले त्यही बेला दिँदै थियौँ। अब अहिले हेर्नुहोस्, 6 जनाको 8 जनाको एग्रिमोको लागि नाम पठाइएको थियो, तत्काल उहाँहरूले हानिहाल्नुभयो। फेरि अरू 22 जनालाई उहाँहरूले फिर्ता बोलाएर लिएर आउनु भएको छ। यो सरकारको कार्यकाल बढीमा 13 महिना हो, 9 महिना पनि सकिन सक्छ। यो तुरुन्त निर्वाचन भयो भने 5 महिना पनि सकिन सक्छ। भनेपछि हाम्रो नीतिगत निरन्तरता नरहने भन्ने कुरा प्रष्टै छ, किनभने यो हेरेर बसिरहेको हुन्छ। अब अहिले जो गठबन्धनको कार्यशैली देखिन्छ, यो कार्यशैली हेर्दाखेरि फेरि केपी ओलीको पुनरुदय हुने जस्तो मेरो आकलन चाहिँ त्यो छ। किनभने पालो नेपाली काङ्ग्रेसको थियो, उसलाई सत्तामा जाने म्यान्डेट थिएन, किनभने वामपन्थीहरूलाई एकताको लागि र स्थायित्वको पक्षमा नेपाली जनताको भर्डिक्ट थियो। उहाँहरूले त्योमाथि घात गरेको हुनाले उहाँहरू दण्डनीय हुनुहुन्छ र उहाँहरूलाई दण्डित गरिनुपर्छ भन्ने हामीहरूको मान्यता थियो। तर प्रतिपक्षमा बस्ने पक्षमा गयो, एकताको पक्षमा मतदान पाएकोले त्यसलाई विभाजित गरायो। त्यसपछि आजको स्थिति आइपुग्यो। अब यसको जिम्मेवारी कसलाई दिने त? शेरबहादुरजीले भन्नुभयो जस्तो अब खालि 12 दिनको कार्यकाल यो सरकारलाई उपलब्ध छ, यसको मूल्याङ्कनको त समय नै भएको छैन। मन्त्रीहरूको जो नियुक्तिको प्रणाली भयो त्यो पनि खण्ड खण्ड गरेर भएको छ। शेरबहादुरको श्रीमतीलाई तुरुन्त बनाउनु पर्ने थियो, उमेश श्रेष्ठको तुरुन्त नियुक्ति भयो। त्यसपछि युएनमा एउटा परराष्ट्र मन्त्री प्रस्तुत गर्नुपर्ने थियो, डाक्टर खड्काको नाम आयो। त्यसपछि गठबन्धनभित्र कुरा मिल्ने नमिल्ने कुराहरू यत्रतत्र थिए, न्यायालयको भागभन्डाको कुरा थियो। त्यसपछि जेठान काण्ड भयो। साथीहरू यहाँ लोकतन्त्रको गुड्डी हाँकेर बसेका छन्, लाज लाग्नुपर्ने गाँठे के भइरहेछ देशमा? के हो लोकतन्त्र भनेको? त्यसकारण मैले चाहिँ लोकतन्त्रको चुरो समात्नुपर्छ भनेको छु। त्यसका जम्मा 5वटा खण्डहरू हुन्छन्। ती खण्डहरू भनेका योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, अनि उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार र दण्डको व्यवस्था। माइनस त्यो लोकतन्त्र हुँदैन। चन्द्रजी, तपाईँ त पढे लेखेको नेतामा पनि परिसक्नुभयो। अब यी पाँचवटा कुरा छैनन् भने त्यो लोकतन्त्र हुनै सक्दैन। अनि यो कस्तो लोकतन्त्र हो त भन्ने कुरा आयो। यो गेताक्रम नेपालमा अहिले अर्थमन्त्री कसरी बनाइन्छ, परराष्ट्र मन्त्री कसरी बनाइन्छ, योजना आयोगका योजनाविदहरू कसरी बनाइन्छ, राजदूतहरूको नियुक्ति कसरी हुन्छ, त्यहाँबाट हेरौँ हामी। त यो विधिबाट कहाँ लोकतन्त्र चाहिँ सुनिश्चित हुन सक्छ? हामीले लिएको अभ्यासै गलत छ मैले देख्दा। हामी राणा शासनको अवसान पछि नै सिङ्गो इतिहास हाम्रो सङ्क्रमणकालमा छ। हामी कस्तो प्रणालीबाट कहाँ पुग्ने भन्ने कुरामा अहिले पनि सुनिश्चित छैनौँ। मिनिमम कुरामा हामीमा मतैक्यता चाहिन्छ, मिनिमम कुरामा। त्यो भनेको सामाजिक सद्भाव, वैदेशिक सम्बन्ध र प्रशासनिक चुस्तताको कुरा हो, सुशासनको कुरा हो। हामी सङ्घीयतामा गयौँ, तर नागरिकताको लागि, पासपोर्टको लागि, उखु कृषकहरूको भुक्तानीको लागि, यावत कुराको लागि हामीहरू काठमाडौँमै आउनु परेको स्थिति छ। माइतीघर मण्डेलामा अनसन बस्नु परेको स्थिति छ। त्यसो भने सङ्घीयता किन? सङ्घीयताको औचित्य के हो? सङ्घीयताको सबभन्दा ठुलो कुरा गर्ने मध्ये एक राजेन्द्र श्रेष्ठ, जो योचोटि मन्त्री पनि हुनुभएको छ। हामीले जस्तो किसिमको सङ्घीयता अवलम्बन गर्यौँ यो एकदम महँगो भयो। चोकै पछि मन्त्री पद, चोकै पछि ढाट कर र एकदम तड्किलो भड्किलो। तपाईँलाई थाहा छ सङ्घीय व्यवस्था अन्तर्गतको जुन स्थानीय संरचना छ, खालि सभासदहरूको, सांसदहरूको, स्थानीय सांसदहरूको मात्रै कुरा हो यो। वार्षिक तलब भत्तामा मात्रै खर्च 1 अरब 60 करोड हुँदो रहेछ हाम्रो अहिले सङ्घीयता आइकन। यो 10 वर्षमा गाडी गुडीतर्फ मात्रै नेताहरूले 65 अरब पैसा खर्च गरेका छन्। हाम्रो दिननाथ कमरेड त जनयुद्धबाट आउनुभएको, उहाँहरूलाई धेरै अप्ठ्यारो लाग्नुपर्ने। शेरबहादुर कम्युनिस्ट पार्टीको हुँ भन्नुहुन्छ, यस्तै हुन्छ कम्युनिस्टको ढाँचा खाँचा।
हाम्रोमा त केही छैन, हाम्रो त पठाओ छ, पठाओ पठाओ हो।
तपाईँहरू त काङ्ग्रेसको नाङ्गे हिँडे पनि हुन्छ हो। तपाईँहरूको त ऊ शेरबहादुरको गाडी नक्कली भन्ने पुष्टि भइगयो। उहाँले जो प्रतिपक्षी दलको हैसियतले लिनुभएको गाडी थियो, त्यो गाडी नै उहाँले चढेको गाडी होइन भन्ने कुरा हो। विधिको शासन भन्छ नि त नेपाली काङ्ग्रेस, त्यही हो त विधिको शासन भने।
उता फर्केर
यी त बिचरा मेरै पार्टीका त हुने, पत्रकार बिचरा किन यता फर्किने त भन्ने जस्तो लागेको। हामी सबै गरिब गरिब एउटै पार्टीका हौँ हामी।
यता पनि फर्किँदैन।
खानु छैन, लाउनु छैन, पत्रकारहरूको त के छ बिचरा, आफ्नो निजी हो यो सबै। यसको बलमा उहाँहरूले बिचरा त्यसमा पनि कहिले के कानुन ल्याउने भन्छन्, कहिले के ल्याउने भन्छन्। अस्तित्वको लडाइँमै पत्रकारहरूको त जिन्दगी गयो। हाम्रो स्थिति पनि त्यो भइगयो।
पत्रकारलाई हामीले बुझिहाल्छौँ, हजुरले पत्रकारलाई फकाएको बुझिहाल्छौँ।
कहाँ मान्छ आजभोलिको पत्रकार फकाउँदा फकिन्छ भने हान्छ ढाडमा। मुख्य कुरा चाहिँ के भने प्रणाली बसाउनु पर्यो। जस्तो तकमाकै पनि दिनानाथजी धेरै आशा गरेको नि हामीले माओवादीसँग त सानो आशा गरेको हो र केपी ओलीको प्रशस्त आलोचना भयो नि त, अध्यादेशको कुरा गरिरहनु परेन। यो अध्यादेशको सरकार भयो भनेर प्रतिगामी भयो भने सरकार डाँडा कटाइयो होइन त। त्यसपछि उहाँहरूले 40% संवैधानिक व्यवस्था थियो होइन, कुन चाहिँले यहाँ संविधानको रक्षा उहाँले नै भन्नुभयो। 40% जो व्यवस्था थियो त्यसलाई 20मा ल्याइयो, मिसन पुरा गरियो, एमालेलाई सिद्ध्याइयो, फेरि त्यसलाई 40मै लगियो। यही हो लोकतन्त्रको संरक्षण भनेको। हेर्नु होला भोलि केही गरी वैकल्पिक सरकार आयो भने सबभन्दा पहिला उसले यही कुरा उल्ट्याइदिन्छ र छानी छानी प्रहार गर्छ। उसले माओवादीलाई प्रहार गर्छ, काङ्ग्रेसलाई प्रहार गर्छ, अरूलाई प्रहार गर्छ। अनि कसले चाहिँ लोकतन्त्रलाई संरक्षण गरेको हुन्छ त यहाँ? यो कायदा नै गलत छ। कतिपय कुरामा हामीले एउटै मुद्दामा उभिनुपर्छ। त्यो कतिपय कुरा भनेको संरक्षणको, संविधानको संरक्षणको प्रश्न होला, यसलाई कसरी चाहिँ सुदृढीकरण गर्ने भन्ने प्रश्न होला। यसमा हामीले अब कहिलेसम्म झगडा गर्ने? अहिले कति वर्ष भयो भन्नुहोस् त? 7 साल यता नै हाम्रो 71-72 वर्ष भइसक्यो प्रणालीको लागि हामी लडेका। अहिले सहमतिको दस्तावेजको रूपमा अहिलेको संविधान छ। अहिलेको भन्दा सहमतिको लागि राम्रो वातावरण भविष्यमा कहिले पनि हुन सक्दैन भन्ने कुरा दिनानाथजीले पनि भनिसक्नुभयो। बहुमतको योभन्दा राम्रो बहुमतको कुरा अब हुन सक्दैन भनेर। यो बहुमत भाँडेको नेपाली जनताले होइन नि, यो बहुमत बिगारेको हामीले होइन नि त, हामीले दिएको हो स्थायित्वको लागि वामपन्थीहरूलाई। तपाईँहरू किन यो गल्ती गर्नुहुन्छ? यस बापत को दण्डित हुने त? दण्डित हुनु पर्दैन कसैले? यो गरेको गल्ती कसले हो? हामीले हो, पत्रकारले हो, कसले हो यो गरे? कोही त कठघरामा उभिनु पर्यो नि त।